यो जय जय होस् भन्ने को रहेछ यो मान्छे?
1300मा मैले
जोसुकै होस् न, अरूले जेसुकै भनन् मतलब न।
रमिता सर पनि धेरै अब फुर्किन्छन् क्लब हाउसमा।
के यो लिम्डा भने जहिले पनि
अब रमिता सर
तर जे भयो नि रमिता सरले जसरी बोल्ने तरिका चाहिँ सिक्नुपर्छ है, नत्र
अङ्ग्रेजी नाम राखेर हो।
केही सिक्नु पर्दैन, केही सिक्नु पर्दैन रमिता सर।
भने।
त्यो दुई चार के अरे दिन अगाडि, 5 दिन अगाडि केही नबोलिकन चुप लगाएर आफ्नो अनुहार लुकाएर बस्ने मान्छे, अब त्यो अनि अस्ति अस्ति माइक्रो फाइनेन्स अलिकति बढ्दाखेरि अनुहार देखाउने मान्छे र अनि आज भोलि आजकल अनुहार देखाएर मुख पनि फुटेको मान्छे हो, अरू केही होइन। पहिला पहिला कस्तो हुनुहुन्थ्यो, मार्केट घट्दै जाँदाखेरि बोल्नुभयो कहिले, के गर्नुभयो?
ए गोर्खा फाइनेन्स नकिन्ने मान्छे मूर्ख भन्ने आए तिमी जस्तो हो, हामी लम्फू हो। हामीले ब्याङ्कहरू एकुमुलेट गरिरहेको थियौँ बाउ, नेपाल ब्याङ्कबाट लोन लिएर चाहिँ नि ब्याङ्कभरि भएर खाता गरेर बसेको हुनाले अहिले निद्रा लागिरहेछ, किन बोल्नु?
अनि हामी पनि छिर्यो नि त, हामी के हामी बटममै किन्नुपर्छ भन्छ र, हामी बटममै किन्नुपर्छ भन्छ।
बल्ल बल्ल छिरियो, बल्ल बल्ल छिरियो, बल्ल छिरियो, बल्ल बल्ल बुद्धि पलायो।
हामीले किनेको र 20% बढेछ, 16% बढेछ होइन, 17% बढेछ, के बुद्धि आउनु पर्यो? ट्रेड गर्ने हो भने हामी सधैँ के इन्भेस्ट इन्भेस्ट भन्ने हामी पक्रि।
गरिराख गरिराख, तिम्रा त्यो 10 पैसाका ट्रेड, हाम्रा लङ टर्मका चाहिँ फल हामी खान्छौँ क्वाम।
मैले मिस गरेको चाहिँ माइक्रो फाइनेन्समा चाहिँ हो है, तर मेरो माइक्रो फाइनेन्स थियो नि, के गर्नु बढेन मेरो माइक्रो फाइनेन्स। जाल्पा थियो, डिडिबिएल थियो होइन, अनि डिएलबिएस थियो, अनि अर्को के थियो मसँग, युएसएलबी अलिक चाँडै बेचियो, अनि एसएसएलबी थियो पहिलेदेखिको, त्यो पनि बेच्यो। बेचेपछि मेरो कति कुरा आयो, कति कुरा आयो। त्यो रमिता सर पैसा भन्ने चिज के 6 महिना 7 महिना त्यहीँ अड्काएको अड्काइ गऱ्यो, अड्कायो अड्काइ गऱ्यो, अनि त्यसपछि बढ्दैन, अनि अलिअलि बढ्दाखेरि त बेच्नु पर्छ नि कहिलेकाहीँ। अब के 2 वर्ष राख्ने पैसा त अब कुबेरको हुनु पऱ्यो कि नभए रिस्क म्यानेजमेन्ट गर्ने स्किल्स हुनु पऱ्यो, अब छैन हामीसँग, के गर्नुहुन्छ? एसएसएलबी मैले कतिमा बेचेँ? 1050मा बेचेँ, हेर्नुहोस्, 500 किता थियो, 1050मा बेचेँ। मैले बेच्दाखेरि -5 सर्किट हानेर बेचेको, -5 सर्किट हानेर, के अरे -5 मतलब नेगेटिभमा बेचे बनाएर बेचेको, त्यस्तो मार्केट डेप्थ थियो, हावा मार्केट डेप्थ। अहिले 1800 कतिमा चलिरहेको छ, के हो नि त अब यो सेयर मार्केट?
हल्ला गरेर हुन्छ, हल्ला गरेर हुन्छ। 51वटा कम्पनी छन् मसँग, हल्ला गरेर हुन्छ। जुन बढ्यो नि मलाई फाइदै छ। आज एउटा पोर्टफोलियोमा 10,000 मात्रै बढ्यो, अर्को पोर्टफोलियोमा 5-7 लाख बढ्यो, के गर्छौ? आऊ लडौँ।
अब के छ, एलइसी जस्तो अर्को कम्पनी आएको छैन बजारमा? मलाई त एलइसी जस्तो अर्को कुनै गन्ध आइरहेछ। रमिता सर तपाईँ बोल्नु।
आउँछ नि, आउँछ, आइहाल्छ नि। अब नाम लिन किन पर्यो? नाम लिने होइन, अब नाम लिने होइन, पैसा छाप्ने हो। एकैचोटि फर्चुनर लिएर हिँड्दाखेरि थाहा पाउँछौ।
पहिला भन्ने कुरा बिर्सिनु भएछ, आफ्नो कुरा आफ्नै सिद्धान्तमा नहिँड्ने भन्नुहुन्थ्यो, मलाई इज्जत सिज्जतको वाट लाग्यो लाग्यो होइन, पैसा कमाउनु पर्छ भन्ने तपाईँले नै भनेको एकदम ट्रु।
भनेको नि, भने त्यति बेला कमाइयो नि, त्यति बेला एउटा मारुति अल्टो त आएकै हो नि, कि आयो त, अब आयो। अब चाहिँ फर्चुनर आउँछ, आउँदैछ आउँदैछ। के
कुरा डाइरेक्ट कमलजी, कुरा कमलजी, कुरा डाइरेक्ट चाहिँ के, कमलजी कुरा कुरा चाहिँ डाइरेक्ट
कमल सर, तपाईँलाई यो सबभन्दा बढी पैसा हिँडाएको चाहिँ कुन चाहिँले हो नि?
कुन चाहिँ भिडा?
कमलजी कुरा के हुन्छ भने what makes you happy होइन, पाउनु अमृतजी, अमृतजी, अमृतजी पाउनु।
होइन, सबभन्दा बढी माइनस गराइदिएको, घाटा लागेको चाहिँ कुन चाहिँ जस्तो लाग्छ अहिलेसम्म?
म कमलजीलाई यता सम्पादकीय what makes you happy भन्नेमा एउटा सम्पादकीय सोच्नुहोस्, हेर्नुहोस्, अङ्ग्रेजीमा म लेख्छु, नेपालीमा तपाईँ लेख्नुहोस्।
सुन्नुहोस् प्रकाश सर, जागिर छोडेर जागिर बडो कन्फ्युजका साथ छोडियो कि जागिर छोडेपछि मलाई के हुने होला, अब मेरो पैसा, मेरो आम्दानीको स्रोत के हुन्छ? यो सुको भनेको जुन दिन जागिर छोड्यो अर्को दिनदेखि बजार कुदेको कुदै, पैसा त टिप्न हतार छ, त्यस्तो हुँदो रहेछ। भाग्य भनेको चाहिँ माथिबाट वर्षेपछि कसैको केही लाग्दैन।
के
छप्पर छप्पर
त्यो
छोडेको हो तपाईँले?
फार्के, छप्पर छप्पर फार्के देता है, पैसा देता
अब त्यो म त्यहाँ
रमिता सर तपाईँले
है तो छप्पर
अब
छोडेपछि फेरि भोलिदेखि
फार्के देता है।
5 इयर्समा मैले त्यहाँ जागिर गरिरहेको भए यति पैसा कमाउनलाई यो 5 दिनमा 7 दिनमा बढेको जति पैसा कमाउनलाई मलाई चाहिँ नि कम्तीमा 5 वर्ष लाग्थ्यो।
रमिता सर,
हेर्नुहोस्, अब फिनिसै भयो। अब चाहिँ त्यो मलाई त्यसको टेन्सन भएन। यी अब जिन्दगी हो नि प्रकाश सर।
रमिताजी अनि तपाईँलाई भोलि पर्छ पल्टी पर्छ फेरि घटेपछि अनि जागिर छोड्यो भनेर फेरि पिरो लाग्छ भनेर कुरा पनि सुनेको थिएँ होइन? त्यस्तो फेरि भयो भने फेरि त्यो अहिले त छैन मार्केटमा, त्यस्तो पनि हुँदैन जस्तो लागेको छ यसपालि चाहिँ धोका खानुहुन्न जस्तो छ त्यो बधाई।
अब सर्ल्याक्क अब ए होइन, त्यहाँ एक वर्षको कमाइ, एक वर्षको जागिरको तलब चाहिँ लगेर थपक्क लगेर ब्याङ्कमा लगेर राख्छु र त्यही अब यो जागिर सर हो भने त्यसबाट खर्च चलाउने, बाँकी रहेको कारोबार गर्ने नि, त्यो पैसा सुरक्षित राख्ने गर्नु पऱ्यो नि, जिन्दगीको जोहो त गर्नु पऱ्यो नि, कुरो त्यस्तो हो।
Okay okay.
कुरो चाहिँ कमलजी त्यतिले पुगेन, कुरो चाहिँ थप आउनु पर्यो। थप के आउनु पर्यो भने देश हाम्रो सर्वसाधारणको लागि हामीले जागिर ठुलो कि व्यापार ठुलो भन्नेमा आउनु होइन, त्यो नि परेन त्यो।
स्टेबल इन्कमको लागि जागिर चाहियो भन्ने त्यो एउटा आधार। कुनै कुनै बेला अब मान्छेलाई सधैँभरि त्यही त हुँदैन नि त। अब पुस, माघ, फागुन, चैत, वैशाख 4 महिना सुको पैसो चाहिँ हात लागेन। हेर्नुहोस्, सेयर बजारबाट खालि स्टप लस ठोकिएको छ, किनिएको छ, स्टप लस ठोकिएको छ, किनिएको छ, स्टप लस ठोकिएको छ, वाक्क दिक्क भयो हेर्नुहोस्। अनि मङ्सिर र पुसमा कमाएको पैसोको आधी पैसो खाइदियो, त्यही स्टप लसले खाइदियो। त्यसपछि अब अहिले चिजको विकास हुँदैछ, क्रमशः चिजको विकास हुँदैछ। अब असारसम्म त चाहिँ अब दुई चारजनालाई जागिर दिन्छु, आइज एप्लाई गर भन्ने अवस्था हुन्छ।
दिनुपर्छ रोजगारी,
रोजगारी आइज भन्ने हो कुरो त्यो हो नि।
रोजगारी सिर्जना गर्नुपर्छ। कुरो त्यो हो।
एउटा ढोका बन्द भयो भने हजारवटा ढोका खुल्दैनन्?
कुरो त्यो हो। खोल्छन्, लाखौँ ढोका खोल्नुहुन्छ।
खुल्छन् नि, हिम्मत चाहियो। अनि खोल्नु पर्यो,
खोलिदिन्छु म, तर कसरी भने त्यो एयरपोर्टको त्यो इमिग्रेसनको ढोका चाहिँ बन्द गर्छु।
खालि एउटा भरोसा गरेर हुन्छ जिन्दगी?
मेरो युवा पुस्ता मसँग हुनु पर्यो, नेपाल देशमा हुनु पर्यो। बुढाखाडा र बच्चाले देश विकास हुँदैन।
तर बिजोग हरिबिजोग चाहिँ के छ भने बुढाखाडा गाउँतिरका मात्रै हराएनन्, सहरतिरका पनि हरेक घरमा घरहरू रित्ता छन् हेर्नु। त्यो रित्ता घरमा कता कति बाहिरबाट ती जिल्ला छोडेर आएका बुढाबुढीहरू छन्, अलिअलि पातला पातला बत्ती बालिदिने मान्छे र घरहरू उज्याला देखेका हुन्, नत्र हरेक सहरका घरहरूका बत्ती पनि उत्तिकै निभिएका छन्।
हजुर।
त्यो चाहिँ दुःखद कुरा हो। हामीले भन्दाखेरि गाउँ रित्ता भयो भन्छौँ, सहर तिरका बत्ती घरका झ्यालका बत्तीहरूको उज्यालो पनि बाहिरबाट आएका मान्छेले यसो ती एकल भनौँ छोराछोरी नभएका त नभनौँ, छोराछोरी परदेशमा भएका बाआमाले बालिदिएका बत्तीहरू हुन्। यहाँ पनि सहरको चमक छैन, सहरको चमक जस्तो हुनुपर्ने त्यस्तो छैन। यहाँ पनि हरेकका छोराछोरीहरू कहाँ भनेर सोध्यो भने मेरो छोरो बेलायत, मेरो छोरो अस्ट्रेलिया, मेरी छोरी क्यानाडा, मेरी छोरी जापान, मेरो फलानु त्यहाँ फलानु त्यहाँ भन्ने यहाँ कता कता। त्यो बाटो के भयो भने छोराछोरी जन्माएका मान्छेहरू लगभग लगभग 30, 26-27मा बिहे गरेका मान्छेहरूको पनि लगभग अब +2 सकेर 50 वर्षको हुँदाखेरि अमेरिका समेरिका क्यानाडा अस्ट्रेलिया गएर ग्रेजुएट गर्ने बेला हुँदो रहेछ। त्यति भइसकेपछि बाउ पनि 50 51को 52को भिसा पनि दिने, तेल भिसा अथवा ग्रेजुएट भिसा त्यो दिएपछि सर्लक्क उतै गएपछि उहाँ गएर सानोतिनो काम गर्दाखेरि नेपालको भन्दा बढी आम्दानी हुनाले मान्छे फेरि क्रमशः फेरि बाआमा नि उतै लम्बाउँदै बस्दै गर्ने क्रम बढ्यो। त्यो चाहिँ हुँदा हुँदा अब एउटा बिचको जनसङ्ख्या पनि बिस्तारै बिस्तारै विस्थापित चाहिँ हुने अवस्था छ। त्यस कारणले यो कहिलेसम्म हो यो कुरो? हामी खालि
होइन, कुरो चाहिँ कमलजी के भने यो भनेको हाम्रो विकास, देश विकासको लागि this is a very wrong signal, I mean wrong early warning signal. अब सबै जो हाम्रो युवा पुस्ता छ त्यो चाहिँ गएर अन्त जाने, अनि will work here, के हामीले अन्तबाट ल्याउने हो त वर्क? हाम्रो जुन मसलवाला क्या कामदार जुन हुन्छ नि त्यो चाहिँ अन्तबाट ल्याउने, हाम्रो यहाँको चाहिँ सबै अन्त जाने, हाम्रो यहाँ पनि त आउनु पर्यो नि, यहाँको यहीँ बस्ने व्यवस्था चाहिँ गर्नुपर्छ। हेर्नुहोस् होइन कमलजी, अब मलाई एउटा ठुलो ड्रेन, मलाई ब्रेन ड्रेनको त्यति चिन्ता छैन। हेर्नुहोस् कमलजी, ब्रेन ड्रेन भने गए जाउन्, कोही गए जाउन्, अब उनलाई यहाँ मेरो दिमाग यहाँ चल्दैन, अन्तै चल्छ भने गए जाउन्। Brain drain is not a big issue. What is more important is the workforce drain, workforce drain, active workforce drain. अब सरकारले हामीले किन बुझेको छैन, ब्रेन ड्रेन भनेर त जान्छन् नि, तिनलाई आज रोकेर रोकिँदैन, भोलि गइहाल्छन्, जे जे भए नि जान्छन्। अब त्यसलाई चाहिँ ब्रेन ड्रेनलाई इम्प्रुभ, त्यसलाई करेक्सन ल्याउनलाई अर्को प्रोसिजर म पछि भन्छु। अहिलेलाई चाहिँ मैले के भने अब वर्कफोर्स ड्रेन हो, यो प्रब्लम सल्भ नभइन्जेलसम्म नेपालको विकास हुँदैन। ल नेपाल गाडी देखाएको थियौँ कमलजी, नेपाल गाडी देखाएको थियौँ।
हो, समस्याको समाधान भनेको अब यो हेर्नु, राजनीति सबभन्दा ठुलो दुश्मन निक्लो होइन।
यो प्रब्लम
एउटा अर्का अहिले एउटा अर्का खुट्टा, पहिला पहिला खुट्टा तान्थ्यो, अहिले कट्टु नै तान्न थाले। कहिले कसको ताने खा, कहिले कसको ताने खा, जम्मै अब कहिले बाख्राको तान्छ, कहिले सहकारीको तान्छ, कहिले नागरिकता भनेको छ एउटाको ताने खा, फेरि अर्काको ताने छ। अब यहाँ ताना तान हानाहान सबैको खोला खोल्छ। हेर्नुहोस्, यस्ता अवस्थामा देशमा स्थिरता यताउता भन्ने कुरा, नियम कानुन भन्ने कुरा, महाधिवक्ता विरुद्ध पनि मुद्दा पर्ने देश हो यो। महाधिवक्ता विरुद्ध पनि तैँले किन सफाइ दिइस् भनेर आज मुद्दा दर्ता भयो। अब त्यस्ता त्यस्ता ठाउँहरूमा बसेर हामीले के अपेक्षा गर्ने? न त न्यायको अपेक्षा गर्ने, न राजनीतिमा एउटा स्वच्छताको अपेक्षा गर्ने होइन। अब भिजन मिसन भन्ने कुरा छैन। अब बजेट आउनलाई बजेट अधिवेशन भनेर सुरु गरेको एक दिन डाम्नाहरूले त्यो चाहिँ नि त्यो नीति तथा कार्यक्रममा छलफल नगरिकन बिताए। अब त बजेट आयो भने पनि निम्छरो बजेट त्यो जेठ 15 गते अब कस्तो ल्याउने त्यो टिमुर निसाइल दिदिया भिनाजुले थाहा छैन। अब त्यही पनि अध्यादेशबाट आउँछ भन्ने कुरो छ। त्यो आयो भने नि पछि फेरि खालि त्यो खर्च साधारण खर्च गर्नलाई बाटो खोल्ने हो। अब पछि फेरि संशोधन भएर अर्को आउनुपर्ने हो। अब त्यो भएपछि यो वर्ष नि लफडै लफडा चाहिँ नि बजेट पनि सिद्धाउने भयो। यी फटाहाहरूको दुर्दशा देख्दाखेरि यो देशमा बसेर उँभो लाउने भन्ने त कम कम आश गर्न चाहिँ सकिने अवस्था हो होइन। उत्थान हुँदैन, नहुने रहेछ। अब त्यो कुरो देखियो। देख्दा देख्दै पनि अब हामी जाने कि स्वदेश छोडेर भन्दाखेरि अब त्यहाँ गयो नि नारकीय जीवन उही हो पारा। अब यहाँ अस्ति एउटा स्टोरी आयो, एउटा मान्छेको बिचरा ट्याक्सीमा ट्याक्सी चालक रहेछ, अनि एउटा डेरामा बस्ने मान्छे डेरा भाडा तिर्न नसकेर।
होइन होइन कमल सर, तपाईँ अब सेयर मार्केटले बिहोर्नु पर्ने भयो त यो। अब जति जे आउँछ अब त्यो सेयर मार्केटले बिहोर्नु।
होइन, सुन्नु न, म भन्दै थिएँ, एउटा कुरा भन्दै थिएँ। हामी यो सेयर बजारको त अलिअलि हुने खाने अथवा एउटा तरिकाले लगानी गर्ने मान्छेको पाटो एउटा छ। मान्छेको लाइफ फेरि कति अप्ठ्यारो छ। हामीले ट्याक्सीलाई लुट्यो खायो भन्छौँ होइन। ट्याक्सी ड्राइभर बिचरा डेरा भाडा तिर्न नसकेर आत्महत्याको प्रयास गर्दा दुई तिनचोटि आत्महत्याको प्रयास गरेको परिवारका ती छोरो छोरी पनि के के अवस्था, हिजो अस्ति चाहिँ मृत अवस्थामा फेला परेछ। मान्छेको दुर्दशा छ। ट्याक्सीमै खाने ट्याक्सीमै सुत्ने गर्दा रहेछन्। त्यो परिवारको डेरा भाडा तिर्न नसकेर 3 महिनादेखि एउटा ट्याक्सीमा 3जना राति अनि बस्ने कथा कथा
ओके ओके कमल सर, म त हजुरलाई के पनि बोलेको होइन, म तपाईँलाई के पनि भनेको होइन। Okay, thank you, are a good man. Kamal sir जति यो सेयर मार्केटमा राम्रो मान्छे मैले देखेको पनि छैन। होइन, उहाँहरू जस्तो मान्छे यो मार्केटमा भएसम्म यो मार्केट सधैँ राम्रो हुन्छ।
होइन, कथा व्यथा मान्छेका।
कमल सर, तपाईँहरू भएसम्म यो मार्केट धेरै राम्रो हुन्छ कमल सर।
अहिले बजार कुरै भएको छैन नि लासु दाइ, तपाईँ बिना प्रसङ्गको कुरो नगर्नु न। अहिले समसामयिक विषयमा कुरो भएको कुरो त सुन्नु पर्यो नि।
मैले त होइन, मैले हजुरको जुन तपाईँले जुन कुराले न्युज भन्नुभयो नि, मैले तपाईँलाई के भन्नु सर कमल सर, हजुर जस्तो राम्रो भएसम्म यो मार्केट राम्रो, मैले के नेगेटिभ बोलेछु र? हजुर भएसम्म यो मार्केट राम्रो, म पोजिटिभ बोलेको।
यहाँ तर एउटा मैले नि एउटा कुरा गर्दै थिएँ त, मैले नि चाहिँ नि यसो समसामयिक विषयमा सधैँ चाहिँ सेयर बजारको हक्कानी। अब भोलि बिहिबार पनि बिदा, शुक्रबार नि बिदा, शनिबार नि बिदा, आइतबार 11 बजीसम्म त यहाँ त अब चाहिँ नि पुरै चाहिँ नि कंस राज हुन्छ त। 3 दिन त जे जे गरे नि पाइयो। त्यो दुई चारवटा कुरा प्रसङ्ग आयो बेला बोले मात्रै हो, मलाई त्यस्तो केही छैन।
होइन, भोलि के को बिदा कमलजी?
होइन, भोलि बुद्ध जयन्ती प्रकाश दाई बिदाई हो। मैले कमल सर भनेको, मैले कमल सर तपाईँले अर्कै सोचेको हो र?
ए डाइरेक्ट
मैले त पोजिटिभ बोलेको यार कमल सर, म पोजिटिभ बोलेको।
बुद्ध जयन्ती भोलि फिनिस, अनि पर्सिदेखि त फिनिस भइहाल्यो।
म कमल सर हजुरको लागि म पोजिटिभ बोलेको।
अरू
होइन, ठिक छ, ठिक छ।
डाइरेक्ट।
अहिले यस्तो सबै मान्छेको चाहिँ एउटा के हुन्छ नि, नेगेटिभ इम्प्याक्टबाट नेगेटिभ हुने भएर त्यस्तो होइन। मैले चाहिँ कमल सर आज हजुरको गफ सुनेर चाहिँ म पोजिटिभ।
नेगेटिभ हुने भन्नाले देशको नेगेटिभको कुरा त यस्तो हो कि जनसङ्ख्या भन्ने कतारमा जम्मा 5% त्यहाँको स्थानीय हुँदाखेरि 95% माइग्रेन्ट वर्करले पनि कतार बनाए होइन। आज कतार विश्वको चाहिँ एउटा चुनौती दिने खालको ऊ छँदैछ होइन। माइग्रेट अब बाहिरबाट काम ल्याएर हाम्रा कामदारले बढी पैसा कमाउँछन् बाहिर भने बाहिरबाट कामदार ल्याएर हामीले अराउँदा पनि जातै गयो खेरै गयो, हाम्रो भएन भनेर रोइ कराइ गर्नु परेन। यदि हाम्रो स्किल कामदारहरू गएर त्यहाँ विदेश गएर महिनाको 3 लाख कमाउँछन्, हामीले 1 लाखमा यहाँ चाहिँ नि भारततिर ल्याएर कामदार अराउनु पाउँछौँ भने त्यो पनि त गर्वको कुरा, त्यसमा ठुलो कुरो के भयो? खाए खाउन्, बाहिरकाले खाए खाउन्, हाम्रो दाजुभाइले बाहिर कमाउँछन् भने। तर यहाँका दाजुभाइहरू चाहिँ 45 डिग्री सेल्सियस टेम्परेचरमा चाहिँ गएर 45,000 रुपियाँ तलबमा चाहिँ जागिर खाने होइन।
यहाँ कुरा भन, यो मेरै होइन, हाम्रै टोलमा चाइनिजले चाहिँ महिनाको 3 लाख रुपियाँ खाने रहेछ तलब, चाइनिज हो कामदार। अनि त्यो त नेपालीले नै गर्न सक्छ त त्यो काम, कसम नेपालीले गर्न सक्छ।
त्यही त समस्या त्यहाँनिर भयो कि, समस्या त्यहाँनिर भयो। नेपाली दाजुभाइ चाहिँ 45 डिग्री सेल्सियसमा गएर काम गर्ने, यहाँ चाहिँ नि सजिलो कामका लागि पनि विदेशीलाई पुगार्नुपर्ने अवस्था आउनु भनेको दुःखद हो भनेको त्यसको अर्थ नेपाल सिद्धियो केही पनि छैन भनेको होइन। राम्रो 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 हुँदैछ। अब हाम्रो समृद्धिको ढोका खुलिरहेछ, सबै कुराहरूमा खुलिरहेछ। हाइड्रो पावर सेक्टर राम्रो छ,
प्रत्येक 10 वर्षमा
प्रत्येक 10
अब
एउटा चेन्ज आउँछ।
वर्षमा एउटा चेन्ज आउँछ।
यहाँ सुन्नु है,
पर्यटन क्षेत्र राम्रो छ।
यहाँ सुन्नु है।
प्रत्येक 10 वर्षमा एउटा चेन्ज आउँछ। यो पालि पनि 10 वर्षमा राम्रै चेन्ज आउँछ सर, राम्रै चेन्ज आउँछ। यो देशको लागि राम्रै चेन्ज आउँछ। हामी हतार नगरेर सेयर मार्केट छोडिदिनु त, सेयर मार्केटै छोडिदिनु 1-2 वर्षको लागि होइन, ट्रेड पनि नगर्नु, केही पनि नगर्नु। मैले त छोडिदिइसकेँ, मैले त 4 दिन भइसक्यो।
नेपाल विकास भएन भन्नेहरूको लागि होइन,
मैले त अब एक किता नि सेयर किन्दै किन्दिनँ, बेच्दा होइन, जति छ म चाहिँ होल्डिङमा। अब म किन्दा पनि किन्दिनँ, बेच्दा पनि बेच्दिनँ, आप चुप्प लाएर बस्ने हो।
नेपाल विकास भएन भन्नेहरूको लागि आजभन्दा 5-7 वर्ष अगाडि हाइड्रो पावरको 600 मेगावाटबाट हामी अहिले 3000 मेगावाटको नजिक पुग्यौँ, एउटा स्टेप त्यो हो। वर्षमा 80 किलोमिटर बाटो पिच हुँदाखेरि धन्य भन्ने मान्छे अहिले हाम्रो लगभग लगभग 800 किलोमिटर कति भइसक्यो पिच बाटो नै रोडको, त्यो भयो। हामीले जिडिपी पढ्दाखेरि लगभग लगभग 210 पढेको पछि अहिले चाहिँ 1438 डलरमा पुग्यो, त्यो विकासको कुरा हो। 44 वर्ष औसत आयु पढेर हामीले हाम्रो पाला पढेको कुरा
त्यहाँ आज बङ्गलादेशलाई 40 मेगावाट भनौँ न, 40 मेगावाटको त्यो आज ऊ भन नि त कम हो सर, बङ्गलादेशलाई दिने त्यो हस्ताक्षर भन त 40 मेगावाट बिजुलीको।
त्यो बिजुलीको कुराहरू त्यहाँनिर छ। औसत आयुको कुरा गऱ्यो भने 44 वर्ष पढेको 71 वर्ष हाम्रो औसत आयु भयो होइन। हामीले अरब करोडको बजेट भाषण सुन्दै गएको अब खर्बको चाहिँ नि 18 खर्ब बजेट हुँदाखेरि अब जिडिपीको आकार बढेर अब 56 58 खर्बको भनेर ग्रोथको कुरा त्यहाँनिर आयो होइन। अब एजुकेसनको हिसाबले हेर्दा सहरी जनसङ्ख्या 85%मा गइसक्यो, ग्रामीण जनसङ्ख्या पनि 71%तिर आइसक्यो होइन, त्यो पनि पोजिटिभ छ। स्वास्थ्यको दृष्टिकोणले हेऱ्यो भने अब हरेक 753वटै उसमा चाहिँ आधारभूत स्वास्थ्य चौकी 15वटा बेडसहितको चाहिँ हस्पिटल बनाएको छ होइन। अर्घाखाँची जस्तो जिल्ला एउटा उदाहरण लिने भने हरेकका घरमा ट्याक्सी जाने बाटो बनाएको छ। एउटा उपाय बाटोघाटोलाई त्यसलाई आधार मान्ने हो भने एउटा जिल्ला त्यहाँ उदाहरणको लागि भयो, अरू पनि भयो। हामीले कल्पना गरे भन्दा फरक भइसक्यो। जुम्ला हुम्ला लगायतका ठाउँहरू पनि हामीले कल्पना गर्दा धेरै फरक छ। जुम्लाको जनजीवन अहिले हेऱ्यो भने पहिलाको जुम्ला र अहिलेको जुम्लामा त आकाश पातालको फरक भइसकेको छ। रिपोर्टमा हेऱ्यो भने चाहिँ त्यहाँ मानव विकास सूचकाङ्कहरू अहिले पनि छन् धेरै कुराहरू होइन। मध्य पहाडी राजमार्ग खुल्यो, त्यहाँनिर विकासको ढोका खुल्यो होइन। पहिला एउटा पुल बन्दाखेरि कत्रो हङ्गामा हुन्थ्यो, अहिले यस्ता पुलहरू कतिवटा चाहिँ पक्की पुलहरूको चाहिँ नि वर्षेनी बनिरहन्छन् होइन। विद्यालय भवनहरू अहिले हेर्ने भने हामीले गाउँतिर पढेको विद्यालय हामीले हरेक शुक्रबार माटो र पानी मिसाएर लिपेर चाहिँ नि कक्षा कोठा लिपेर बस्ने अवस्था थियो भने अहिले अब हरेक पक्की भवनहरू
यो पत्रकार बोले जस्तो हो।
छन्।
तपाईँ चाहिँ अलिकति आम मान्छे।
एकछिन बोल्न दिनु न मलाई, आज के फरक पर्छ त। अनि त्यसपछि आएर होइन हरेक चेन्जेसहरू हेऱ्यो भने चाहिँ चेन्जेसहरू छ नि। अनि भएन भनेछ, गाली गरेछ, यता गाली गरेछ, उता गाली गरेछ, अनि टिप्पणी सुनेछ, फल्ना भनेछ, बिहानदेखि बेलुकासम्म चाहिँ खालि फलानु चोर हो भन्नमा हाम्रो दिन बित्यो र हामी नेगेटिभ चाहिँ नि एटिट्युडतिर गयौँ। त्यसैले सकारात्मक कुराहरू पनि छन्, देश चाहिँ नि आफ्नो गतिमा हिँडिरहेको पनि छ होइन। अब अरूको तुलनात्मक गरिबी भन्ने कुरा कहिले पनि जाँदैन। अब ठुल्ठुला बिल्डिङ ठुल्ठुला चाहिँ नि अरू अरूका निर्माणहरू हेरेर हाम्रो चाहिँ भएन भन्ने स्वाभाविकै हो। किनभने हामी 2007 सालसम्म विदेशसँग एक्सपोजरै थिएन। हामी विदेश गएर त्यहाँको गतिविधि अहिले हरेक मान्छेले युट्युब मार्फत अथवा टेलिभिजन मार्फत अथवा आफै गएर भिजिट मार्फत दुनियाँ ठाउँको अवलोकन गरेका छ, दुनियाँ ठाउँको सिस्टम देखाएको छ। पहिला हामीलाई त थाहै थिएन होइन। 16औँ अब त्यत्रो चाहिँ फ्रान्समा चाहिँ नि 12औँ शताब्दीमा युनिभर्सिटी खुल्दाखेरि हामी बल्ल 2016 सालमा चाहिँ त्रिभुवन विश्वविद्यालय स्थापना गऱ्यौँ। ती कुराहरू त धेरै फरक, हामी धेरै पछाडि आएका हौँ नि त। त्यसले गर्दाखेरि हामीले अहिले धेरै कुरा थाहा पाउँदाखेरि हामी धेरै पछाडि छौँ कि भन्ने कुरा लागेको हो। तर त्यस्तो पछाडि हामी छैनौँ। त्यस कारणले गर्दा हरेस खाएर यो सिद्धियो त्यो सिद्धियो भनेर यो गाना गाउने काम पनि बन्द गर्दा हुन्छ। जे परिस्थिति आउँछ त्यही हुन्छ। गयो भने फर्केर आउँछन्, पढ्न गएका मान्छे पनि फर्केर आउँछन्, नफर्के नफर्कियो भने केही फरक पर्दैन। थोरै जनसङ्ख्याले नै हामी मिठो चोखो खाएर बसौँला। त्यसै कारणले गर्दाखेरि महँगी घटिरहेछ, ठिक छ, केही फरक पर्नेवाला छैन। मार्केट विभिन्न
हामी त धेरै आउँछ फर्केर, म पनि फर्केर आएको हो, म जस्तै साथीहरू धेरै फर्केर आउँछ सर, आत्तिनु पर्दैन।
कसो प्रकाश छ, दिव्य ज्ञान त्यो पनि हो कि भन्ने कुरा हो
होइन
बोल्ने मान्छे कहाँ हरायो रमिता
कि।
कमल सर,
सर? मार्केट बोले बढेको कुरा त किन
कमल सर,
कुरा त सही हो।
तपाईँ मात्रै बोल्नु परेको? अरू मान्छे कहाँ हराए? झगडा गर्ने कुटाकुट गर्ने कि ब्याङ्क कोहीसँग छैन?
होइन होइन कमल सर, यसो कि अब हजुरले भर्खरै भन्नुभयो कि नेपालको महँगी दर घटिया छ भन्नुहुन्छ, बजारमा सामानको दाम त साह्रै महँगो छ।
के ब्याङ्क हो भोलि अब बेच्ने हो, ल ल ब्याङ्क छ भोलि मैले त बेच्दिनँ, तिमीहरूले बेच्नु बेच, मसँग छ ब्याङ्क, मसँग पिसिबिएल पनि छ, निजा पनि छ।
बजारमा सामानको दाम साह्रै
बोल्नु
एलेक्स दाइ,
मैले अहिले
बोल्नुहोस्।
बजार कमल सरलाई मेरो प्रश्न कि सर, बजारमा तपाईँ भन्नुहुन्छ त यो कसले निकालेको तथ्याङ्क हो सर? महँगी कन्ट्रोलमा छ भन्नुहुन्छ, बजारमा सामानको दाम साह्रै महँगो छ। एउटा खाने तेलदेखि बाहेक त म त केही पनि दाम चाहिँ घटेको देख्दिनँ है सर। यो तथ्याङ्क चाहिँ
घटेको त छैन नि, घटेको होइन, महँगी नियन्त्रणमा रहेको भनेको महँगीको मुद्रास्फीति 7-8%को अपेक्षा गरेकोमा
घटेको छ हो, उसमा रिपोर्टमा के लेखेको छ?
होइन, म हजुरलाई भन्छु है, हजुरकोमा
अस्ति मौद्रिक नीतिमा के लेखेको छ?
4%को कुरा गरेको कि महँगी घटेको त कहाँ छ र?
म कहाँ मात्रै जाने हजुर, म हर्चोकमा
रमिताजी, त्यो एक्सेल फाइल
त्यो कुरा हो।
बसेको, हर्चोकमा बसेको 60 रुपियाँ किलो आलु छ अहिले, लोकल आलुको 60 रुपियाँ।
पठाइदिनु न उहाँलाई, एक्सेल फाइल एकछिन एकछिन।
अब राम्रै मुठा रायोको साग 50 रुपियाँ मुठामा पाइन्छ। अब काउली 80 रुपियाँ, 80 रुपियाँ चाहिँ काउलीको 80 रुपियाँ छ।
एलेक्स दाइ, हामीले त्यही रायोको साग पोहोर पनि जेठमा 60मै किनेको, पछि भदौमा तपाईँको त्यो रायोको साग 80, 90, 100 पुग्छ क्या। रायोको सागसँग तपाईँ
होइन, अहिले पुगेको छैन, 40, अहिले रायोको साग 40 छ, रायोको साग 40, आलु 60 अहिलेको रेट है।
तरकारी भाउ त दिनदिनै चेन्ज हुन्छ कि, तरकारी भाउको कुरा नगरौँ होइन, तर तुलनात्मक हिसाबले त्यस्तो महँगो छैन, महँगी वृद्धि
घिरौला 80। होइन, मैले भनेन घिरौला 80 भनेको, घिरौला अझै सस्तो हुन्छ।
दाइ, तरकारीको भाउ
होइन, घिरौला 80।
दर ठिकै ठिकै छ भन्ने कुरा हो।
दाइ, हाम्रो भनेको स्कुलको फी होइन, गाडीको फी, अनि सामान के हामीलाई चाहिने यो घरमा आउने तेलहरूको फी, अनि तरकारी त अलिकति चामलहरूको फी, अनि यो गहुँहरूको, यो पिठोहरूको, यस ग्यासहरूको,
तथ्याङ्क साथी
फी लिन्छन् त्यसको पनि।
पेट्रोलहरूको।
तथ्याङ्कमा मलाई विश्वास छैन है सर, महँगी खासै।
रुपियाँ 130 रुपियाँ छ त, लिटरको 130 रुपियाँ हो त हामीले किन्ने दुधको।
ठुल्दाइ सर, ठुल्दाइ दाइ, सुन्नु न, यो मौद्रिक नीतिमा होइन, मुद्रास्फीति कति 4मा ल्यायो कति ल्यायो भनेर आएको छ अस्ति मौद्रिक नीतिमा, त्यो चाहिँ तिनीहरूले हावातालमा ल्यायो हो ठुल्दाइ?
भयो त आएको सेयर मार्केट लागि एक किता सेयर किन्दै किन्दैन आइतबारसम्म।
तथ्याङ्क हेर्नुहोस्।
हाम्रो कोही हाम्रो ग्रुपले मार्केट भनेको ब्याङ्कमा मात्रै बढ्छ आइतबारसम्म। किन्दै किन्दैन, एक किता सेयर किन्दिनँ। ल जा, तिमीहरूले जे बोले पनि बोल, म एक किता हाम्रो कुनै ग्रुपले सेयरै किन्दैन र सेयरमा आज 5 अर्ब आयो भने सेयर किनिन्न। यो देखाइदिएको मात्रै हो। 5 अर्ब भोलि 2 अर्ब भन्दा सेयर किनबेचै हुन्न आइतबारदेखि हेर। मार्केटको फिल्म आइतबारदेखि हेर।
मार्केटको कुरा कसले गरो, महँगी तपाईँको एउटा खाने तेल चाहिँ अलिक घटेको छ कि सर, बाँकी त खासै घटे म चाहिँ देख्दिनँ सर। म नि बजारमा सब्जी किन्न जान्छु, हरेक सामान किन्छु, अनि एउटा पेसामा आबद्ध मान्छे हो। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नुहोस् न, भोलि अर्कै आउँछ क्या सर। यो रियल पिक्चर र देखाउने पिक्चर फरक छ क्या सर। तपाईँहरू अलिक व्यवहारिक भएर हेर्नुहोस् कि त्यस्तो महँगी दर घटेको छैन क्या सर।
दर भनेको पर्सेन्टेजमा जति बढ्थ्यो त्यति मात्रै नबढेको कुरा हो। त्यो महँगी घटेको भनेको त होइन नि त। वर्षेनी महँगी सामान त महँगिने क्रम त जारी नै छ कि, तर जुन गतिमा बढिरहेको थियो त्यो गति रोकिया मात्रै कुरा गरेको नि। घटेछ भन्ने कुरा त कहाँबाट हो?
यस्तो यस्तो म भनिदिन्छु। म हो, रमिता सरले भनेको कुरा त्यो त्यसरी बुझ्ने हो क्या हामीले। महँगीलाई कसरी बुझ्छन् भन्दा मान्छेले सिधै त्यो हुन्छ नि, पहिलाको भन्दा घट्नुपर्ने, त्यो त्यसरी बुझ्ने होइन नि त ठुल्दाई सर। हजुर, मेरो आवाज आएन ठुल्दाई सर? हेलो। महँगी भनेको त्यो रिलेटिभ हुन्छ क्या, रिलेटिभ।
हेलो सर, सुने।
त्यो पहिलाको भाउलाई चाहिँ अन्त जाँचेर गर्ने हो क्या।
सर, मैले मानेको सर, म पनि यो इन्डेक्स नम्बर अलिअलि बुझ्छु कि सर। म पनि इन्डेक्स नम्बर सब बुझ्छु सर। म पनि इन्कम इन्डेक्सहरू म नि सब पढ्छु, पढाउँछु। म टिचिङ फिल्डकै मान्छे हो सर। मलाई ल्यास्पेरे मेथड थाहा छ, प्यासे मेथड थाहा छ, प्राइस इन्डेक्स थाहा छ। मेरो चाहिँ तथ्याङ्कले इन्डेक्स नम्बर घटेको छैन है सर। तपाईँहरू यो राष्ट्र ब्याङ्कको तथ्याङ्क यो भनेको अहिलेको गभर्नरले आफूलाई हिरो बनाउन जे गरिरहेको छ, तपाईँहरू रियल पिक्चर हेर्नु सर। तपाईँ कुनै पनि एङ्गलले प्राइस इन्डेक्स घटेको छैन। अहिले 1.32 छ, पहिला 1.36 थियो। 0.04ले मात्रै डाउन हो। त्यो भनेको तपाईँको अब इन्कमसँग तुलना गर्नु, त्यो घटेको म चाहिँ मान्दिनँ सर। तथ्याङ्कमा हेर्नु न सर, यो राष्ट्र ब्याङ्कको गभर्नर भनेको अहिले एकदम उसले आफूलाई बचाउने हिसाबले बोलिरहेको छ, रियालिटी फरक छ सर। खाने तेलको दाम चाहिँ घटेको छ, तर एज अ होल
कुरो के भने अस्ति एउटा डेटा, अस्ति एउटा बिजमान्डुले न्युज लेख्यो कि स्वास्थ्य संस्था के अरे उहरू सरकार के अरे हस्पिटलहरू आधा मात्रै फाइदामा छन्, सब घाटामा गए, कतिपय हस्पिटलहरू बन्द भयो भनेर। अनि केपी ओलीले फेरि आर्टिकल एउटा लेखेको थियो कि चाहिँ गफाडी मान्छे भए पनि एउटा आर्टिकल के लेख्यो भन्दाखेरि पहिला सुरुमा त उसलाई झस्कायो अरे, ए हस्पिटल पनि यस्तो निराश भन्ने कुरा। पछि यसो विचार गर्दाखेरि त मान्छे हस्पिटल जान छोडेको अर्थ त अब रोग पनि त कम भए रहेछ नि त। वास्तवमा रोग पनि कम भयो, एउटा सचेतना मान्छेलाई आएको कारणले गर्दाखेरि मान्छे जान छोडे पनि त होला नि। त्यो अर्थमा पनि त लाउन सकिन्छ भनेर थिङ्क पोजिटिभली भनेर कुरो व्याख्या गरे हाम्रा बालकोटी बाले। अब कुरो जता लगे पनि हुन्छ होइन, तर धेरै कुराहरू हाम्रोमा सकारात्मक कुराहरू पनि छन् के हामी।
सर, बाहिरी पाटो नि सर, बाहिरी पाटो तपाईँको एक्सटर्नल इकोनोमी चाहिँ इम्प्रुभ भएकै छ सर। भित्री पाटो त त्यस्तो पोजिटिभ छैन हौ सर, मान्नु सर। बिस्तारै पोजिटिभ बन्ला होइन, बिस्तारै बन्ला, तर म चाहिँ यो तथ्याङ्कमा अलिक विश्वास गर्दिनँ सर। हेर्नु, तपाईँ आफै हेर्नुहोस् सर, वर्ल्ड ब्याङ्कको रिपोर्ट एउटा हुन्छ सर, एडिबीको रिपोर्ट अर्कै हुन्छ, आइएमएफको रिपोर्ट अर्कै हुन्छ। एकपल्ट दाँजेर हेर्नु कि सर, तपाईँ आफै यो कुरो ट्रस्ट गर्न सक्नुहुन्न क्या।
नेपाल ब्याङ्कको सबभन्दा बढी के अरे नेपालको जिडिपी यतिमा ग्रोथ हुने भन्दाखेरि त्यतापट्टि चाहिँ यतापट्टि ग्रोथ चाहिँ बढी, उसले आइएमएफको त्यहाँभन्दा सबभन्दा कम, वर्ल्ड ब्याङ्कको अलिकति बढी, मध्यमको हुन्छ होइन। अनि पछि आउने बेला एभरेजको आयो हुन्छ हुन त। त्यो त हो, त्यो त्यस्तो त अब किन।
म मैले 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 भेटेको डाटा अनुसार चाहिँ 1.36बाट 1.32 चाहिँ भएको छ सर। 0.04लाई त्यस्तो कन्ट्रोलमा अब मान्छेको अहिले आम्दानी स्तर घटेको हुँदाखेरि म चाहिँ त्यसलाई सापेक्षिक रूपमा मान्दिनँ सर। आम्दानी पनि हामीले हेर्नु पर्यो नि सर। मान्छेको आम्दानी पनि त्यही ढङ्गले बढेको थियो भने चाहिँ घटेको मानिन्थ्यो। आम्दानी घटेको छ अनि तपाईँको 0.04लाई त्यस्तो ठुलो तथ्याङ्क म चाहिँ मान्दिनँ सर। म पनि यो तथ्याङ्कमै विश्वास गर्ने मान्छे हो।
होइन, तर पहिला पहिलाको हिसाब गर्दाखेरि पहिला पहिला नेपालको होइन यो मुद्रास्फीति भनौँ न, यो इन्फ्लेसन चाहिँ 10% हुन्छ भनेर अनि भएको पनि 10% वर्षको बढाउने भन्ने हुन्थ्यो होइन मिनिमम। के हो त्यो खासै? अनि यसपालि चाहिँ अनि गभर्नरले चाहिँ अनि पहिला पहिला अब के अरे 9-10 भएको जहिले पनि सुन्नमा आएको मान्छेलाई एकैचोटि आधा ठ्याक्क 5 पोइन्ट कति आछ, आधा आछ। अनि यसपालि त दङ्ग पर्न आयो त म। त्यो त धेरै नै घट्यो अन्त आधै घटायो इन्फ्लेसन चाहिँ त्यो हिसाबले चाहिँ।
तर यो डाटा चाहिँ कसरी हिसाब गर्छ त्यो चाहिँ थाहा भएन। ठुल्दाइले भन्नु खोज्नु भएको चाहिँ कस्तो हो, मैले अघि पनि बुझिनँ।
तपाईँले यति गर्नुहोस् भोलि यो चैतसम्मको डाटा हेर्नु, वैशाखको मलाई थाहा छैन। आइएमएफ, वर्ल्ड ब्याङ्क र एडिबीको डाटा हेर्नु, एनआरबीको डाटासँग म्याच हुँदैन सर। अरू होला यो in terms of inflation match हुँदैन सर। यो गभर्नरले यसलाई म्यानिपुलेसन गरेको छ। यो मान्छेले यसलाई मजाले माइक्रो माइक्रो लेभलमा स्टडी गर्न बाँकी छ।
ओके।
त्यो बिस्तारै उसको कुरो बाहिर आउँछ सर। त्यस्तो आम्दानीसँग पनि त हामीले सही सही हेर्नुपर्छ। तपाईँको मात्रै एउटा केही कुराहरू घट्यो अलग कुरा, हामीले समग्रमा हेर्दाखेरि चाहिँ तपाईँको एग्रिगेटमा 0.04 हो सर। त्यसलाई त्यस्तो ठुलो मान्नु पर्ने म चाहिँ देख्दिनँ के। यदि चैत्र इन्डसम्मको डाटा है सर, वैशाखको मलाई थाहा छैन।
अनि एउटा कुरा जस्तै यो डाटा छ नि होइन, पहिला पहिला यो निकाल्थ्यो नि एनआरबी ब्याङ्कले, यो कहिले कहिले निकाल्थ्यो, जस्तै मन्थली वाइज अनि त्यो इन्डिकेटरहरू सबै निकाल्थ्यो त। यो सामानको यति भाउ छ, यति यति भएको थियो भनेर त्यो एक्सेल फाइल निकाल्थ्यो नि। मैले हेर्नु खोजेको भेटाइनँ त्यहाँ। त्यो हिसाबले तिनीहरूले निकाल्ने त हुने होइन र? त्यो कमोडिटीहरू सबै प्राइसहरू त्यो लेखेर तिनीहरूले देखाएर अनि त्यहीलाई त हिसाब गर्ने होइन र?
सर एनआरबीको चाहिँ हरेक महिना आउँछ, तर वर्ल्ड ब्याङ्कहरूले त सब तपाईँको हरेक महिना निकाल्दैन नि सर। तपाईँको आइएमएफको हरेक महिना आउँदैन सर, एनआरबीको आउँछ।
अनि इन्डियाको त घटेको छ इन्फ्लेसन त्यत्रो, इन्डियाकोबाट त हामी त्यो इन्डियाको घटेपछि हाम्रो घट्छ भन्ने कुरा छैन नि त। त्यस्तो बुझ्छौँ हामीले, मैले चाहिँ अब धेरै।
होइन सर, जस्तो नि सर सामान्य कुरो तपाईँ आफै बजारमा सामान किन्न जानुहुन्छ, तपाईँ त फिल गर्नुहुन्छ त सर घटेको म गर्दिनँ क्या।
मिनिमम।
मासुको भाउ बढेको छ, माछाको भाउ सब बढेको छ, तपाईँ फ्रुट्सको भाउ बढेको छ, तपाईँ दुधको भाउ सब बढेको छ। तपाईँले त्यो फिल गर्नु छ भयो त सर, त्यो कन्ज्युमरले फिल गर्नु पर्यो नि सर, उसले बोल्दैन हुन्छ र?
मन्त्री भाइ, एउटा क्वेसन सोधौँ?
हजुर हजुर, तपाईँ 10वटा क्वेसन सोध्नुहुन्छ, 10वटा। तपाईँले राम्रो क्वेसन सोध्नुहुन्छ, मलाई एन्सर दिनु मजा आउँछ, भन्नुहोस्।
अहिलेको सिनेरियोमा तिमीले यस्तो हुँदैन हुन त तिमी चाहिँ बरु टिकेर बसे हौ, तिमीले त्यसरी उस गरेन, तर त्यो मैले याद गरिरहेको हुन्छ क्या तिम्रो।
मलाई सेयर मार्केट है, सेयर मार्केट।
होइन, प्रो उसहरू कसरी बौलाएर हिँड्थे नि त्यो सिनेरियोमा चाहिँ अहिले किन बेच यो भन्ने तिम्रो क्वेसन चाहिँ तिमीले चाहिँ कस्तो भन्दा तिमीलाई क्वेसन राख्ने ठाउँमा जस्तो मन लाग्छ कि मलाई चाहिँ तिमीले क्वेसन चाहिँ सही गर्छौ गर्न चाहिँ, तर आफूले एन्सर चाहिँ कहिल्यै देखाएनौ क्या। तिम्रो क्वेसन चाहिँ सही राख्छौ फेरि, तर त्यो ठाउँमा आफू बसेर एन्सर कसरी दिनुपर्छ भन्ने कुरो चाहिँ तिमीलाई एन्सर छैन क्या। तिमी अलिकति काँचो चाहिँ त्यो चिजमा छौ, त्यो चाहिँ अलिकति सुधार क्या तिमीले। कहिले त्यो बरु अरू यो प्रो र यो उसहरू नि प्रफिट भाइ यिनीहरूले बेचै भनेर हिँड्दाखेरि यिनीहरू अहिलेसम्म बोल्न, अब जब घट्छ मार्केट त तल माथि हुन्छ नि त, त्यो अलिकति घट्यो भने भोलि बिहान आएर बोल्छन् क्या यिनीहरू, मलाई थाहा, मैले भनेको थिइनँ भन्छन् यिनीहरूले। तिमी चाहिँ एटलिस्ट अहिले आएर बोलेर आफ्नो क्वेसन राख्छौ। अनि तिम्रो चाहिँ कस्तो, तिमी नलेज चाहिँ राख्न खोज्छौ, नलेज पनि छ फेरि, नभएको होइन है, फेरि त्यो सिनेरियो चाहिँ नराम्रो चाहिँ होइन है, तिमीसँग नलेज चाहिँ मिठो छ। तिमीले मलाई सबैभन्दा यो क्लब हाउसमा मन नपर्ने मान्छे भनेको बन्टु, तर नलेज चाहिँ त्यसले लिन्छ क्या, नलेज चाहिँ राख्ने क्या हो। तर त्यो चाहिँ नेगेटिभ खालकोमा पर्छ, त्यसले सधैँ अर्कालाई सराप्ने गाली गर्नेमा पर्छ। तर तिमीले चाहिँ आफ्नो तरिकाले क्वेसन सोधिरहेको हुन्छ, तर एन्सर दिन चाहिँ दिँदैनौ क्या तिमीले क्या, त्यो एन्सर दिने तरिकाले चाहिँ डेभलप हुनु पर्यो तिमीले।
अहिले तपाईँले जे भन्नुभयो नि, अहिले तपाईँले जे भन्नु नलेज राख्ने कुरामा बन्डुसँग नलेज राम्रो छ, तर बन्डु खालि अर्कालाई गाली गरेर त्यो मान्छे बिग्रेको हो क्या सर।
औ होइन होइन, त्यो होइन, उसँग नलेज चाहिँ हुँदो रहेछ, सब चिज थाहा पाउँदो रहेछ, तर उसको त्यो नेगेटिभिटी नराम्रो हो क्या।
बन्डु राम्रो ज्ञान भएको मान्छे हो सर। उसलाई अब यो बोल्दा यहाँ सबैजना एकहोरो तपाईँको त्यो हुन्छ नि सर, बाटामा हिँड्ने मान्छेलाई त्यो एउटा के को ग्याङले घेरे जस्तो घेर्छन्। उसलाई फ्रिली बोल्न दिने हो भनेदेखि तपाईँ उसलाई राम्रो तरिकाले प्रश्न गर्नु, उसले
हो, तपाईँ त्यसको फ्यान हुनु होला, म त्यसको
गर्छ सर।
मैले त्यसले के के गर्दो रहेछ भनेर म एकचोटि 12-13 घन्टाको ट्राभल हुने बेलामा मैले त्यसको मात्रै सुनेको, त्यो कहाँ कहाँ जान्छ भन्ने सिनेरीमा होइन।
सर मैले नि सर मैले एकपल्ट नजाने मलाई आफूलाई के नआउने तरिकाले।
त्यसको त्यो ग्रुपमा कहाँ कहाँ ग्रुपमा जाँदो रहेछ, कस्तो ग्रुप चलाउँदो रहेछ। उसले बिहान तपाईँको 9 बजे इन्डियनको मार्केटै चलाउँछ उसले आधी घन्टा मजाले।
सर मैले नि सर मैले उसलाई एक दिन शनिबार समय निकालेर उसलाई मैले हुन त मलाई आउँछ सर, मैले त नजाने त्यो तरिकाले मलाई नआउने तरिकाले उसलाई मैले एउटा इन्सुरेन्स कम्पनीको, एउटा हाइड्रोको, एउटा ब्याङ्कको मैले किनेँ।
होइन, क्वेसन सोध्यो भने चाहिँ दिन्छ त्यसले, उसले आफैले खोतालेर त्यसलाई त्यो नेपाली मार्केटको कहाँ गएर बरु तपाईँलाई मलाई थाहा छैन।
यस्तो उसले रिपोर्ट यसले रिपोर्ट मजाले पल्टाएर उसले रिपोर्ट मजाले पल्टाएर एनालाइज गर्यो क्या सर।
सुन्नु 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 सुन्नुहोस् दाइ।
उसलाई म त्यहाँबाट मान्छु क्या।
होइन होइन, तपाईँलाई सुन्नु न सुन्नु, उसले एन्सर दिन्छ कसरी। उसलाई चाहिँ त्यो नेपालको मार्केट कहाँ के छ, कहाँ खोजेर डाटा पाइन्छ, त्यसको नलेज छ, नभएको होइन है। त्यसै आएर यहाँ चाहिँ त्यो बोल्न नपाउनु पाउने, तर ऊ बोल्दा बोल्दै चाहिँ दुनियाँलाई गाली गर्ने, दुई चारवटा गाली गर्नुपर्ने आफ्नो ठाउँमा छैन। उसले गाली पनि राम्रै ठाउँमा पनि गर्छ, राम्रै पहिलाको सिनेरियो निकाल्छ क्या कति सिनेरियोमा होइन। ऊ मैले राम्रो भनेको होइन, तर उसले केही क्वेसन के गर्दा राम्रो हुन्छ भनेर एन्सर दिँदैन क्या उसले क्या। त्यो चाहिँ ब्याड थिङ, सधैँ अर्काको खेदो मात्रै खनेर हुँदैन नि त।
मान्छेको शैली मात्रै खराब छ।
तर कतिखेर अनि जब मार्केट राम्रो हुन्छ म भनिदिन्छु तपाईँलाई होइन, अहिले बिजनेस उस राम्रो त्यसलाई फलो नै गरेर सुनिराखु भनेर भनेको नि त।
शैली खराब।
अनि उसले आएर भने यो यहीँ फोरममा आएर भने मैले यतिखेर किन भने त्यसले कहिले भनेको सुनेको पनि छैन, उस नि छैन। त्यसले के जब बढ्यो भने चाहिँ अनि बल्ल अनि आफ्नो त्यो नाम चलाउनको लागि त्यसले यस्तो गाली फोरम चलाउँछ कि मैले त्यसपछि बल्ल थाहा पाएको क्या।
होइन सर, होइन सर, होइन सर, त्यो उसले सर एकपल्ट मलाई सही याद छ, सर्वोत्तम सिमेन्ट 750 हुँदा उसले किन भनेको हो।
हो।
त्यो चाहिँ मैले एकदम आफैले पनि हेरेको छु है सर।
त्यसमा म मिस भयो भने आफ्नो ठाउँमा, तर उसले हौ त्यो बाहेक अर्कोको चाहिँ भन्ने कोही छ उसले के ब्याङ्किङ चाहिँ जान्छ मैले भनेको थिएँ भनेर आज दिनभरि चुटेर हिँडेको त्यसले।
बन्टुले पक्का
आज नभएर होइन, म भनिदिन्छु, आज नभएर मैले पुलिस केस गरेँ अनि त्यसपछि यस्तो यस्तो बनाइदिएको छु, म सिआइबी हुँ भनेर भनेको नि सुनेर आइसकेको कि मैले त्यसले।
त्यो उसले भनेको। त्यो चाहिँ उसले गल्ती बोल्यो। त्यो चाहिँ उसले गल्ती बोल्यो।
अब त्यो कि त्यो सिआइबी हुन पर्यो है, यसरी म्यानिपुलेसन गर्ने, म सिआइबी हुँ भनेर एउटा रुमै चलाएको क्या त्यसले। त्यो भएपछि त नि मैले त्यसलाई विश्वास गर्छु र? हिजो अस्ति गाली गर्ने मान्छेले आज आएर म सिआइबी हुँ, मैले ठिक पारिदिएकोसम्म भने क्या।
हो हो, त्यो त भन्यो भन्नु, त्यो त उसले गल्ती बोल्यो।
होइन होइन, त्यो सबै चिज अनि त्यसपछि त मैले कसरी विश्वास गर्नु त्यसलाई होइन?
हो।
त्यसले भन्छ कति म्यानिपुलेसन हुनुहुन्न, यहाँ कति म्यानिपुलेसन गर्न खोज्ने मान्छे नि हुन्छन्, बेच्न खोज्छन् आफ्नो सेयर, किन्ने बेलामा कसैले भन्दैनन्, बेच्ने बेला भन्छन्। त्यो त सबको त्यो नेचर, त्यो ह्युमन नेचर हो। फेरि मैले किन्ने बेलामा यो बढ्छ कि जस्तो लाग्यो भने मलाई अब यो बढाउनु पऱ्यो भने म पनि भन्छु, तपाईँ पनि भन्नुहुन्छ भन्ने यो ह्युमन नेचर हो। यो कसैलाई गाली गर्न मिल्दैन। तर यहाँ दुई चारजना भएकालाई गाली गर्नु, ठुसठुस गर्नु भन्ने चिज चाहिँ अनि आफू न त्यो मार्केटमा लगानी भएको मान्छेले कचकच गर्नु चाहिँ नराम्रो हो जस्तो लाग्छ क्या मलाई क्या। अनि त्यो नराम्रो नि किन भन्दा उसले यस्तो त्यो कहिलेकाहीँ आएर गाली गर्छ नि तपाईँको हाम्रो यो समाजमा त्यो गाली गर्ने उसको त्यो वर्ड सुन्ने बित्तिकै थाहा पाउँछ। म त्यो एक दिन चाहिँ 12 घन्टा त्यसको 24 घन्टा मैले नन स्टप सुनेको, त्यसको फलो गरेर, किन म ट्राभलमा थिएँ। अनि मलाई त ठिक लाग्थ्यो कि पहिला एकचोटि तिमीहरू यस्तो यस्तो कुरा गर्छौ, म पनि ठगिएको थिएँ नि त एकचोटि त। अब त्यो मलाई जसले ठग्यो त्यो ठगो भनेर चाहिँ मलाई त्यसरी म्यानिपुलेसन हुँदो रहेछ। तर 24 घन्टामा ऊ कहाँ जाँदो रहेछ, मैले त डाइरेक्ट उसलाई त फलो गरेको, कहाँ छ त नि भनेर सुन्यो। त्यो त्यस्तो नि हुन्छ। त्यो मैले 2002मा चाहिँ नेपाल म्यासेन्जर कसरी चलाउँथेँ, मेरो बिहेभियर त्यो यङ हुँदाखेरि कस्तो थियो, मैले कसरी गाली गर्थेँ आफू रमाइलो मान्नको लागि, ऊ त्यो टाइममा रहेछ भन्ने चाहिँ अनुभव गरेको कि मैले।
त्यो अलिक फुर्के फुर्के पाराको छ, अलि धेरै त्यो बोल्छ, तर त्योसँग ज्ञान चाहिँ छ सर।
होइन होइन, ज्ञानको त उसले एभ्री होइन, इन्डियाको मार्केट उसले 9 बजे तपाईँ उसलाई फलो गर्नु, इन्डियाको मार्केट आधी घन्टा मस्तले चलाउँछ।
त्योसँग।
हिन्दीमा मजाले त्यो सब योमा किन किन बेच भनेर। त्यसमा धेरै मान्छे त छैनन् त्यो मार्केटमा। 30-40 जना चाहिँ मान्छे आनन्दले बसेर किने बेचे गरेर गर्छन् क्या उनीहरूले, होइन? तर उसलाई नेपाल मार्केटसँग किन इन्ट्रेस्ट भएको भन्ने कुरो मसँग त एन्सर छैन। अब तपाईँहरूसँग के होला कसो होला, ऊ जहाँसम्म लाग्छ मलाई चाहिँ यसो सोध्छु कि मैले नेपाल मार्केट ऊ हाम्रो नेपाल इन्डिया भनेको कस्तो भन्दाखेरि ससुराली नेपाल, माइती इन्डिया भने जस्तो हाम्रो त क्रस बोर्डर छ नि त। त्यस्तो सिनेरीमा उसले सुरुमा नेपालबाट सुरु गरेर धोका नि खायो हुनसक्छ। अब त्यो उसको कुरा हो। त्यो त सेयर मार्केटमा कहिले नाफा खाइन्छ, कहिले धोका खाइन्छ, आफ्नो ठाउँ हो। त्यो त आफूले राइट टाइममा किन्नु र राइट टाइममा किनेर राइट टाइममा बेच्नेले नाफा खान्छ, राइट टाइममा किनेर बेड टाइममा बेच्नेले घाटा खान्छ। अनि यो त सेन्टिमेन्टमा चल्छ नि त। तपाईँलाई भर्खरै घट्दै गयो भने तपाईँले किनेको यहाँ त बढी घट्ला जस्तो लाग्यो भने घट्छ, नत्र घट्दैन। यो त सेयर मार्केटै यस्तै छ नि त, सेन्टिमेन्टमा चल्ने चिज हो क्या। कुन सेन्टिमेन्ट कसरी चले, डिमान्ड एन्ड सप्लाई भन्ने चिजै त्यही त हो नि त। सेयर मार्केट भनेकै नेपालको मात्रै होइन, बाहिरको नि। सेयर डिमान्ड जति धेरै भयो डिमान्ड त्यति हाई प्राइस हुन्छ, जति सप्लाई धेरै भयो त्यति घट्छ। अनि प्लेयरहरूले गर्ने भनेको कहिले डिमान्ड बढी देखाइदिने, कहिले सप्लाई। आफूलाई किन्न मन लाग्यो भने सप्लाई बढी देखाइदिन्छन्, बेच्न मन लाग्यो भने डिमान्ड धेरै देखाइदिन्छन्। त्यो त हामीले सबले बुझेको चिज हो नि त। कोही बोल्नु होइन। मैले चाहिँ नर्मल्ली यो हामी जस्तो नर्मल मान्छेले चाहिँ सेयर बजारमा काम गर्नेलाई मैले हजुरहरूलाई मजाले भन्छु, जहाँ चाहिँ त्यो डिमान्ड र सप्लाई बढी भयो त्यो स्क्रिप्टमा चाहिँ नखेल्नुहोस्। त्यो स्क्रिप्टमा खेल्ने भनेको रिस्क, फेरि कमाउन नि सकिन्छ, डेन्जर त्यो कस्तो भन्दाखेरि एक हप्तामै दुई हप्तामै कमाउन सकिन्छ, आफ्नो ठाउँमा छ। तर हामीले चाहिँ भोल्युम कहाँ कम भयो त्यतातिर किन्ने, अनि त्यसपछि सप्लाई बढ्न लाग्यो भने बेचिदिने, त्यो चाहिँ गर्नुहोस्। त्यो अर्काले त्यस्तो चाहिँ रिस्की हुन्छ। खेलाडीले खेलाएको को ठाउँमा कमाउनेले कमाउन नि पाउँछ, त्यो कमाउनेले कमाउँछ क्या। मैले नि कमाएको छु, तर खेलाडी नभएको ठाउँमा घुमाउनु नि घुमाइन्छ क्या, त्यो पनि बुझ्नुपर्छ क्या। एक ठाउँमा घुमाइन्छ, एक ठाउँमा 100 ठाउँमा कमाइयो भने 50 ठाउँमा घुमाइन्छ पनि, आफ्नो ठाउँमा छ टाठै हुँदा पनि। त्यो चाहिँ बुझ्न पर्यो। खेलाडीले खेलाएको ठाउँमा तपाईँ टाठो हुनुहुन्छ भने चाहिँ खेल्नुहोस्, कमाउनुहोस्, तर त्यत्तिकै चाहिँ नजानुहोस्। यहाँ हाम्रो सरहरूले भन्नुहुन्छ लङ टर्मको लागि हो भने चाहिँ जहाँ चाहिँ इपिएस राम्रो छ त्यतातिर जानुहोस् के बरु सोच लङ टर्मको लागि बरु 3-4 वर्षपछि वर्ष एक न एकचोटि आउँछ क्या। 3-4 वर्षमा अझ यो वर्ष नआउला, अर्को वर्ष नआउला होइन, तर 3-4 वर्ष, 5 वर्ष, 6 वर्षमा ऋण लिएर लगानी नगर्नु। तपाईँ त्यो बाठो हुनुहुन्न भने चाहिँ आफ्नो के भन्छ स्यालेरीबाट थोरै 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 लगानी गर्नु, आफ्नो तरिकाले गर्नु। एउटा बुल चाहिँ जसै आउँछ, यो बुल संसारमा त्यसै आउँछ क्या। हाम्रोमा त अझै आउने बेला आउँदैछ, अब अहिले आउँछ कि भोलि आउँछ त्यो कसैलाई थाहा हुँदैन। हेर्नु, त्यो भनेको म्यानिपुलेसनमा चल्ने चिज हो। कसले कतिखेर झ्याप्प लगानी गर्छ। हाम्रो बुल भनेको कतिखेर हुन्छ भन्दाखेरि 30-40 अर्ब चाहिँ लगानी भयो भने चाहिँ बल्ल बुल हुन्छ। तपाईँको 10 अर्बभन्दा माथि हुन थाल्यो भने बुल हो। 7 अर्ब त हामीले देखिसकेको छ नर्मल एजमा, यो 18-22कोमा। त्यहाँभन्दा माथि हुन्छ बुल हो कि भनेर शङ्का गर्नुपर्छ। आफैले सोच्नुहोस्, मेरो कुरा चाहिँ नबुझ्नुहोस् नि फेरि त्यसमा चाहिँ आफैले जान्नुहोस्, आफैले बुझ्नुहोस्।
कसैले यो किन ऊ किन भनेर लाग्ने होइन, आफूले रिसर्च पनि गर्नुहोस्, स्टडी पनि गर्नुहोस्। यो स्क्रिप्ट आफूले किनेको स्क्रिप्टको यो कुन ब्रोकरले किने, यो सधैँ कसले किने, एक महिनामा कसले किने, त्यो पनि स्टडी गर्नुहोस्। तपाईँलाई पब्लिक फोरमहरू टन्न छ त सबमा। अब तपाईँलाई अझै बढी चाहिन्छ भने चाहिँ रिसर्चमा म्यानिपुलेसनमा चाहिँ नजानुहोस्, तर रिसर्च गर्नलाई पैसा तिर्ने फोरमहरू पनि छन्। म एउटा पनि नाम लिन चाहन्न, त्यो आफै खोज्नुहोस्। म कुनैको त्यो वक्ता पनि होइन, तर राम्रोसँग सोच्नुहोस् त्यो चाहिँ चिज। हाम्रो नेपालीको पैसा चाहिँ म्याक्सिमम् बाहिर गएको छ। 25 जुलाईमा चाहिँ बाहिरको मार्केट तल जान्छ। त्यो बेलामा चाहिँ बुझ्नुहोस्, सोच्नुहोस्, बढ्न लाग्यो भने चाहिँ किन्नुहोस् है। त्यो चाहिँ मेरो म जस्ट सजेसन। म राइट पनि हुनसक्छु, रङ पनि हुनसक्छु, किन भन्दाखेरि म्याक्सिमम् अहिले एउटा सरले आएर भन्नुभएको थियो, आधार कार्ड लिएर हाम्रो नेपालीहरूले उता इन्डियामा चाहिँ उता बिजनेस गर्न पाइरह त सेयर बजार बुझेका मान्छेले त लुट्नसँग लुटे नि इन्डियामा त। तर त्यो त्यहाँको मार्केट डाउन भएपछि त सिधै आएर नेपालमा खनाइदिए हुन्छ क्या। त्यो चाहिँ मैले बुझेको छु क्या। त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ फेरि है। त्यो चिज चाहिँ आफै एनालाइसिस गर्नुहोस्, त्यो कुराहरू बुझ्नुहोस्, देशको स्थिति बुझ्नुहोस्, अनि हाम्रो देशको मुद्रा कसरी बुझे त्यो बुझ्नुहोस्, अनि बल्ल लगानी गर्नुहोस्। ऋण नलिकन गर्ने मान्छेलाई जतिखेर रिस्क लिने हुन्छ। ऋण लिएर गर्दै हुनुहुन्छ भने चाहिँ सोच्नुहोस् है दुईचोटि, त्यत्तिकै लगानी गर्ने होइन त्यो चिजमा चाहिँ। त्यति हो मेरो कुरा ल। सुरज सर हजुर कुरा गर्नु नत्र त हाम्रो त उता सुरु भइसक्यो होला त गोरु जुधाइ।